के भन्नुभयो?
छु।
I love you भन्नुभयो दिदी। कुद्न चाहिँ कुद्दो रहेछ, पिकअप चाहिँ रहेन रहेछ क्या फेरि यसको। दिनको कति रुपियाँ लिन्छ?
यसको किलो
कत्रो हुन्छ? एउटा मात्रै छ त।
एउटा यसमा एउटै हुन्छ। यो चेन्ज गर्नुपर्छ क्या घटेको।
ए त्यही त, त्यो त हो कि। कति कति किलोमिटरमा चेन्ज गरेको?
40 40।
40-40मै एउटा ब्याट्रीले 40 किलोमिटर मात्रै। कुद्न चाहिँ कुद्दो रहेछ, पिकअप चाहिँ रहेन रहेछ क्या फेरि यसको। हालिदिन्छु ल, राम्रै हुनुहुँदो रहेछ क्या त्यही भएर।
यहाँ छ है
सुन्नु त, तपाईँको भिडियो हालौँ त, मिल्छ? पर्मिसन पाएँ मैले। हस्, बाई बाई। ल अब हुन्छ, भइसक्यो। होइन यो घुमाउनेवाला होइन कि। यो दिदीको भिडियोमा हामी आयो भने पुलिस केस हालिदिनुपर्छ है। सो हेलो एन्ड नमस्ते beautiful peoples, it's me Lote Vlogs होइन। र आज पनि नयाँ भ्लगको साथमा चाहिँ म 27 राइडको टार्गेट लिएर चाहिँ निस्किसकेको छु होइन। र अहिले नैकापमा छु। यहाँबाट एउटा ट्रिप चाहिँ उठिसकेको छ मेरो। यो ट्रिप चाहिँ मैले यहाँबाट यो जुन पुल छ नि यहाँनिर ट्रिप रिक्वेस्ट पुल, यहाँदेखिको गरेको हो। र जे होस् 250 जतिको छ, 11 किलोमिटर लभली राइड लागेको छ। र आज चाहिँ सब बढी जस्तो चाहिँ मैले यही पुलबाटै स्टार्ट गर्नेछु होइन। र आज सबैभन्दा धेरै पैसा कमाउने चाहिँ सोचिरहेको छु। लगभग लगभग 4000को चाहिँ टार्गेट छ मेरो टोटल होइन, 27 ट्रिपमा। अब हेरौँ गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा हो। र यस्तो यस्तो दामी दामी राइडहरू लाग्यो भने चाहिँ मैले भ्याइदिन्छु होइन, भ्याइदिन्छु मैले भनौँ न। र यहाँनिर मैले स्ट्यान्ड पनि किनिसकेँ लभली खालको। अब एच यहाँ लोकेसनमा त आइपुगेँ। प्यासेन्जर गर्दा छ त मेरो अलिक हल्लिन्छ कि के हो यो सिस्टमै यस्तै हो कि के हो? Bright future secondary school. So अहिले चाहिँ हेलो, म यो ब्राइट फ्युचरको ठ्याक्कै अगाडि गेटमा, अझै भित्र यो जस्ताहरूले बारेकोपट्टिबाट अगाडि आउने हो, यहाँबाट छिर्ने। हजुर हजुर, ल्याउनु भयो। अँ आउनु ल तल ल। सो यहाँनिर चाहिँ सामानहरू होइन, सामान भन्ने बित्तिकै लभली राइड हुन्छ क्या फेरि। बिहान बिहानै डबल टिपको आशा हुन्छ यहाँनिर होइन। पहिला सुरु टपअप गरौँ, यहाँ टपअपै छैन मेरोमा। कहिले त भाइ कार्टुन यसरी अलिक सजिलो हुन्छ। पेमेन्ट कता हो? उतै हो दाइ, पेमेन्ट उतै हो। ल ओके, 250, लभली लभली राइड। अब यहाँबाट त्यही हो, इनड्राइभमा लभली खालको राइड लाग्नु पऱ्यो। अब इनड्राइभ अन गरिदिन्छु यहाँनिर होइन। अब होल्डर हुनुको फाइदा चाहिँ एउटा हुन्छ मेरो लागि, किनकि यो नभएर लास्ट गाह्रो भएको थियो मलाई, मोबाइल हातमा लिएर हिँड्थेँ नि त। तर अलिक बढी नै सेक हुँदो रहेछ नि त। के हो यस्तो, अबि कस्तो हल्लिएको यार, किन हो यस्तो हल्लिएको त? यस्तो त हल्लिनु नपर्ने हो त, त्यत्रो पैसा हालेको त खर्चै हुन्छ क्या हो। ल ल कस्तो हल्लिँदो रहेछ यार, डेन्जर हल्लिँदो रहेछ त। रञ्जना कम्प्लेक्स, दहचोक, चन्द्रगिरी यो पनि काम लागेन, सानेपा पनि काम लागेन, कालो पुल, कालो पुल चाहिँ कहाँको भन्ने कुरा हो क्या, ए उताको रहेछ, कालो पुल काम लागेन। एकचोटि यहाँ रोकेर हेरौँ है कता कताको लाग्दो रहेछ भनेर। सेल्स पोखरी, पानी पोखरी, यो त झर्छ क्या हो यार, कस्तो डेन्जर। यहाँनिरबाट क्या ग्याप निस्केको अब यस्तो पनि हुन्छ र भने, यो त बलियो हुनुपर्ने होइन भने। किनेको हिजो मात्रै आज यस्तो भइसक्यो क्या यो होल्डर, किन हो यस्तो? ल मैले फेरि यसो बक्सहरू नि बोकेको छैन क्या गएर कम्प्लेन गर्न नि, यस्तो त हुनु नपर्ने। दिदी यहीँ होइन? भयो हस्, thank you. ओइ केटाहरू, मेरो त अर्को पनि राइड लाग्यो भने यार। याङ्गोमा 250को, इनड्राइभमा 120को छोडेँ, अर्को एउटा यहाँ 90 रुपियाँको उठाउनु जाँदैछु। अब कोटेश्वरसम्मको छ यहाँबाट। ओइ मासको त झर्छ कि क्या हो यार, यो त झर्छ यार यो पाराले। लोकेसनमा त आइपुगेँ। हजुर म यहाँ लोकेसनमा आइसकेँ, कहाँनिर हो तपाईँ? यहाँ आउनु, यहाँ आउनु तपाईँ होइन, त्यताबाट जाने, त्यताबाट लामो पर्ला नि त हौ। उयो यतैबाट झरौँ न, लामो पर्दैन बाटो यताबाट? हुँदैन र हुन्छ होला। ए हुन्छ हुन्छ, ल बस्नु, हुन्छ हुन्छ। मैले म्यापै अलिकति राम्रोसँग हेरिनँ छु जस्तो भयो। दिदी जाँदा हुन्छ नि है।
भयो।
यताबाट कता हो दिदी खास बाटो?
हजुर, बाटो यताबाट सिधा
बाटो कता हो यताबाट? अगाडि त बाटै छैन जस्तो छ दिदी,
छ, बाइक एउटा चाहिँ छिर्छ।
बाइक एउटा मात्रै है। ल अर्को पनि त्यस्तै गरिदिनु लाग्यो फेरि। यताबाट चाहिँ कता पुग्छ दिदी?
हजुर, यताबाट च्यासल।
यताबाट चाहिँ कता पुग्छ? च्यासल? च्यासल भनेको कता हो दिदी? यही होइन,
होइन, यो भिन्डलाछी।
भिन्डलाजी?
हजुर हजुर,
ए तपाईँ यतैको हो? ए भनेपछि तपाईँलाई यो ठाउँहरू सब थाहा रहेछ। हामी त च्यासलै भन्छौँ कि रे सबै यो।
आधी भिन्डलाछी अनि आधी च्यासल।
हजुर, भिन्डालाची भनेको चाहिँ के हो त्यो भनेको यो नेवारीमा वर्ड हो?
अनि भिन्डलाछी भनेर भनेको चाहिँ त्यता भीमसेन छ, अनि लाछी भनेको चाहिँ ठाउँ, भीमसेन भएको ठाउँ।
हजुर। ए ए ए तपाईँ नेवार हो यतैको?
हजुर, चित्रकार।
कुन नेवार हो तपाईँ? चित्रकार। तपाईँलाई चित्र बनाउन आउँछ दिदी?
मलाई मैले पहिला सिक्न त सिकेको थिएँ, मैले बिचमै छोडिदिएँ झ्याउलाएर।
ए ए ए ए
बरु मास्कहरू पेन्टिङ चाहिँ गर्न आउँछ।
मार्क्सहरू चाहिँ नेवारी बोल्न आउँछ तपाईँलाई?
अँ हजुर, आउँछ।
नेवारी बोल्न आउँछ? म नि नेवार हो नि दिदी, म नि नेवार हो नि।
हजुर, नेवार हो। छु।
हजुर के भन्नुभयो?
हजुर, छु।
I love you भन्नुभयो दिदी? होइन, के भन्नुभयो त?
होइन, छु भनेको मतलब हजुरको नाम के हो?
हजुर हजुर। ए मेरो नाम तपाईँले अघि हेर्नु भएन?
हजुर हजुर,
अघि हेर्नु भएन?
अघि आमाले सरी नाम याद गरेन।
पठाउ चढ्नु भएको छ अनि त्यसपछि नामै याद छैन अरे।
नै म हतारमा थिएँ नि त अनि।
ए राइडर फेरि अर्कै पर्ला नि दिदी।
होइन, मलाई अफिस जान अलिकति हतार भइसकेको थियो।
ए ए ए छङ्गुनाछी भनेको चाहिँ नाम हो, नाम सोधेको? ए हामी बाहिरतिरको नेवार हो क्या, त्यति नेवारी बुझ्दैनौँ
अनि हजुर कहाँतिरको नेवार?
हामी, धादिङको।
धादिङ भनेपछि नजिकै नेवार रहेछ।
हजुर अँ नजिकै हो हुन चाहिँ, तर नेवारी बोल्न नआउने नेवार।
त्यसो भए नेवार केटी बिहे गरेर नेवार सिकाइदिन्छ।
अब नेवार केटी भेट्दैन। तपाईँले बिहा गरिसक्नु भयो होला है?
हजुर
तपाईँले बिहा गरिसक्नु भयो होला है?
म त हुँदैन,
हुँदैन? बिहा गरिसक्नु भयो?
म अलरेडी बुक हो।
बुक हो?
अँ
केही छैन, अब बुकलाई च्यातेर हामी अर्को नयाँ बनाउला नि, केही फरक पर्दैन।
त्यसरी मिलेन अलिकति।
ल हो र, ल कस्तो दामी जाम रहेछ त्यहाँ त। हाइस दाजुले च्यापिदिनु भयो, च्यापिदिनु भयो। ल अरू नगए नि हामी चाहिँ गइहाल्नुपर्छ है, हतार छ नि त।
म फेरि जति ढिला गयो त्यति ढिला नै आउन पाउने अफिस हो।
कस्तो खालको अफिस हो त्यो?
जस 8 घन्टा पुऱ्याउनु पर्ने अफिस हो नि त।
ए ए ए के हस्पिटलमा हो र होइन होला?
हजुर Call centre.
हस्पिटलतिर हो र होइन होला? हजुर।
Call centre.
ए कल सेन्टर, के को कल सेन्टर हो?
हजुर
कुनवाला कल सेन्टर हो मतलब?
सिजीको।
सिजीको? ए सिजीमा बोल्ने तपाईँ नै हो?
हजुर
सिजीमा पैसा हालिदिनु पऱ्यो भने तपाईँ नै हो बोल्ने?
अँ
हाम्रो पनि सिजीको हो क्या नेट घरमा।
हजुरको पनि सिजी हो?
हजुर हजुर,
कति एमबिपिएसको?
मेरो 200 होला।
200?
हजुर हजुर, एभ्री।
म खासमा यता नयाँ हो।
ल तपाईँ झुट बोलिदिने फेरि।
यसो म पहिला अर्को काम गरेर यता सिफ्ट भएको थिएँ नि त, अनि एक्ज्याक्टली मलाई थाहा चाहिँ छैन।
हजुर हजुर।
भर्खर आएको 2 महिना त भयो।
ए ए कता हुनुहुन्थ्यो र नत्र?
योभन्दा पहिला एनसेलमा।
हजुर, एनसिएल कल सेन्टरमा?
एनसेलमा। हजुर
ए मैले एनसिएल नै चलाउँछु नि त। तपाईँको त्यही त स्वर सुने सुने जस्तो लागिरहेको छ क्या मलाई कता कता।
हजुर
तपाईँको स्वर कता कता सुने जस्तो लागिरहेको क्या।
एनसेलबाट हुने भएको पनि हुनसक्छ।
हो र? कति वर्ष पुग्नुभयो तपाईँ?
अँ म एज गेस
हजुर हजुर, 21 पुग्नुभयो? 21 23 पुग्नुभयो?
अलि बढी।
ए 26 माथि भइसक्नु भयो र छैन होला?
हजुर
26 माथि हो र?
नो
भनेपछि 24 हो कि हो तपाईँ नि?
25।
ए म पनि 25 हो नि दिदी, म पनि 25 हो नि।
हजुर हजुर 25।
अँ तपाईँ कुन महिनाको भन्नु त?
म फागुन।
हजुर।
फागुन।
ए म पुसको रहेछु भनेपछि त नजिक नजिकको रहेछ है।
हजुर माघको पुस।
पुस पुस। ए 2 महिना कान्छी रहेछ नि त तपाईँ अनि। आया ए दिदी भन्ने बानीले कुन दिन डुबाउँछ मलाई।
दिदी त भन्नु भएन।
हजुर हजुर, म सबलाई दिदी भन्छु नि त, अनि दिदी भन्ने बानी लागेको क्या। अब त्यो चढ्नेहरूलाई पनि दाइ भनिदिन्छु सबलाई होइन, अनि दाइ दिदी भन्ने बानी लगाएर।
तर
हजुर
गर्लफ्रेन्डलाई दिदी चाहिँ भन्नु भएन।
गर्लफ्रेन्डलाई?
अँ म त होइन,
तपाईँ मेरो गर्लफ्रेन्ड नै होइन नि। अनि
म त होइन, म त अलरेडी अर्को गर्लफ्रेन्ड हो।
अनि घरमा थाहा छ कि छैन लभ परेको कुरा?
नाइ।
थाहा छैन?
अह हजुर
म भनिदिन्छु त्यसो भए, म भनिदिन्छु अनि तपाईँको छुट्छ, अनि मसँग लभ गर्नु ल।
घरमा साथी भनेर चाहिँ थाहा छ।
ए साथी भनेर चाहिँ थाहा छ?
अँ
त्यसो भए साथी मात्रै बनाइराख्नु न त, के भयो त?
त्यसै त हुँदैन नि त।
र कति वर्षको लभ हो नि तपाईँको?
मेरो
हजुर
लगभग कति 9 महिना।
मात्रै?
अँ
ए काम लागेन त्यसो भए त, अलि धेरै भएको भए हुन्थ्यो।
2 वर्षको फ्रेन्डसिप, 9 महिनाको लभ।
ए बेस्ट फ्रेन्ड, पहिला बेस्ट फ्रेन्ड बनायो केटोले अनि ल पारिदियो तपाईँलाई। आया फसाएछ तपाईँलाई भनेपछि है।
2 वर्षको फ्रेन्डसिप हो नि त।
कता हो अनि तपाईँको बोयफ्रेन्ड दाजुको घर चाहिँ?
मेरो बेस्ट फ्रेन्ड पनि होइन, कलेजको साथी थियो, मतलब अफिसको।
होइन होइन, बोयफ्रेन्ड दाजुको घर चाहिँ कता हो भनेको?
यता मेरो नजिकै, मतलब मेरो घरबाट 15 मिनट।
ए तपाईँ ए त्यस्तो नजिक बनाउनु हुँदैन, अलिक टाढा बनाउनु पर्छ।
अब धेरै टाढा त हुँदैन नि, मलाई पछि माथि आउन गाह्रो हुन्छ।
म ल्याइदिइहाल्छु नि तपाईँलाई। यता यता कताबाट जाने? यताबाट यताबाट छिरेर उताबाट
यताबाट तल, यताबाट अनि यताबाट माथि जाने।
माथिबाट? तपाईँलाई जिस्काइरहेको हो के?
मैले बुझेँ।
अँ मेरो घरमा बुढी छ नि दिदी, थाहा पाउनु तपाईँले पत्याउनुहुन्छ?
हजुर म्यारिड हो र?
हजुर होइन, मेरो घरमा बुढी छ, पत्याउनुहुन्छ तपाईँले?
हजुर म्यारिड हो र? अब हेर्दाखेरि त म्यारिड जस्तो लागेन,
हो र होइन होला? के हो,
हेर्दाखेरि म्यारिड जस्तो लागेन।
केटी भेटिरहेको छैन हौ दिदी मैले त, कस्तो के गर्ने होला? तपाईँको साथीहरू छैन कोही?
हजुर हजुर म्यारिड भएपछि साथी किन चाहियो त अरू?
तपाईँको साथीहरू कोही छैन? मुखले पो म्यारिड भने त तपाईँलाई, कहाँ म्यारिड हुनु? 25 वर्षको उमेरमै बिहा गर्छ त आजभोलि मान्छेहरूले।
कोही कोहीले।
अनि कता हो यहाँबाट?
यताबाट अलिकति सिधा।
तर म गर्दिनँ अहिले, 30 वर्षतिर गर्छु। मसँग लभ गर्नेहरूलाई 5 वर्ष वेट गर्नुपर्छ।
त्यसो भए अलिक छिटो बिहे गर्नु न त।
हुँदैन, छिटो बिहा गरेर छिटै बुढो भइन्छ क्या फेरि।
यता नै हो।
यतै हो?
हजुर।
अलि टाढा आइयो कि के हो?
अलिक छिटो पे गर्नु पर्यो, अलिक छिटो पे गर्नु पर्यो।
तपाईँको 88। हजुर हुन्छ। के भोज खान आउनुहुन्छ?
हजुरले बोलाउनु न, आउँछु।
हो, म भ्लग गरिरहेको छु क्या दिदी।
भ्लग? हजुर भ्लगर हो?
हजुर यो छ। हजुर म तपाईँतिर चाहिँ हेर्दिनँ, फेरि फेसहरू देखाउनु मिलेन नि हामीले, कन्भर्सेसन त हाल्न मिल्छ। उयो हेर्नु ल,
LOWTY लोटी भ्लग युट्युबमा छ?
LOW युट्युबमा छ, युट्युब फेसबुक टिकटक एभ्रिवेयर सबतिर यही छ।
अथवा इन्स्टामा फलो गर्दा फेरि भेट्छ होला नि त।
यही इन्स्टामा नि छ, यही खालको फोटो छ, यसो हेर्नु न गएर।
ओके, तर फलो ब्याक त आउँछ होला नि त।
हस् हुन्छ, म यो हो भन्नुहोस्, म गरिदिन्छु। हस् बाई बाई। सुन्नु त, तपाईँको भिडियो हालौँ त, मिल्छ? पर्मिसन पाएँ मैले। हस् बाई बाई। लभली। यतिको पर्मिसन चाहिँ पाउनु पर्ने हुन्छ केटाहरू होइन। यहाँबाट कति हो, 85 रे। ल यो त धेरै हो नि केटाहरू। सो लभली जिस्काइदिइसकेपछि चाहिँ म अब यहाँबाट निस्किँदैछु होइन। सो यहाँबाट चाहिँ लभली जोनमै जानुपर्ने हुन्छ। 27को टार्गेट छ आज। तर यो कस्तो हल्लेको हो भोसडा, यस्तो त हुनु नपर्ने हो जस्तो लाग्छ। यसरी त झर्छ कि झर्दैन हौ, निस्किन चाहिँ निस्किँदैन होइन। यो मैले टाइट गर्नु नजाने हुनुपर्छ पक्कै पनि। म यहाँनिर आइपुगेँ। यो के हो, यो शिक्षालय कलेजको ठ्याक्कै यो ऊ छ नि। देखेँ देखेँ दाइ देखेँ, मै हो मै हो। हो रन माइकल सन कति धेरै आएको, कता हो, अगाडि हो दाइ?
यहाँबाट घुमेर ठ्याक्कै उयो गर्छ नि, ठ्याक्कै त्यहाँ मन्दिर छ क्या।
ए अँ, ए अलि अगाडि जानुपर्ने हो। 250। खतरा कुकुर रहेछ तपाईँको त। सामान त हलुकै थियो, अब तपाईँलाई गाह्रो हुन्छ भनेर। 250 दाइ तपाईँको।
250।
हजुर हजुर, चेन छ।
चेन्ज छ तपाईँसँग? चेन्ज छ? नभए चेन्ज नभएपछि क्युआरबाट हालिदिन्छु।
ऊ के रहेछ भनेर हेर्दै त्यसले दाइ। आइ टाउको निकाले। ए यो कुकुर खतरा मनपर्छ क्या दाइ मलाई यो वाला।
यो हाम्रो छोरीको बर्थडेमा उसले मलाई पैसा चाहिँदैन कुकुर चाहियो भनेर 70,000 रुपियाँ
हजुर ए हेर्नु त कति क्युट छ त्यो। अनलाइन हालिदिने हो?
250 हजार रुपियाँको नोट।
ए भनेपछि हुन्छ, ल्याउनु न, छ मसँग। ल यो कसिदिनु, पहिला खोल्नु न, यसलाई गुनामा हाल्नु पऱ्यो यार। होइन होइन, यो पहिला सुरु यहाँनिर गुना रहेछ कि, यसो लक रहेछ। ल ल हालिदिनु, अब चाहिँ कसिदिनु। कस्तो लुज भइदिइहालेको त यार। म त यस्तै होला भनेर सोचेको, यसो हेर्छु त त्यो नट फुलिरहेको रहेछ क्या। अब चाहिँ टाइट भयो। खै दिनु एकचोटि। ल अब हुन्छ, भइसक्यो। होइन यो घुमाउनेवाला होइन कि, शेरबहादुर देवाल हो नि। ल thank you दाइ है, पैसा पर्छ। यो मामफुली कस्तो, अब चाहिँ दामी, अब चाहिँ दामी भयो क्या। ओए भाइ तैँले मास्क नलगा है, त मलाई यतिकै चोर जस्तो छ। सिस्टममा फेरि अलिकति मेकानिक भएपछि त फेरि यत्तिको त गर्नु सकिन्छ नि फेरि होइन, दिमाग त लगाइन्छ नि कता कता के हो भनेर। हो यो मुला वाट्सएपको मुला कति आइरहेछ यार। ओए मासाला, ओए मुला चोर भन्दा नि माथि छ त यार तिम्रो अनुहार त। मुजी लाउन नि कालो मास्क लगायो यार। अँ भने आरबी भाइ त मुजी क्या चक्ली देखिन्छ नि होइन। म्या के भएको यो भाइ त, मुजी ठ्याक्कै चाट्नी जस्तो देखिरहेको त। लभली राइड कति हो यहाँबाट? स्क्यान चाहिने हो, स्क्यान भन्नु हो, यसमा हालिदिनु ल। कहाँनिर हो यो मनोहरा गोठाटार पहेँलो पुल तल्लोपट्टि हो। हस् thank you.
By दादा।
यताबाट पनि जान्छ होइन बाटो?
हजुर
यताबाट पनि बाटो छ होइन दिदी?
खै मलाई पनि थाहा छैन, खै थाहा छैन।
हजुर थाहा छैन? तपाईँ यताको होइन?
होइन,
कताको हो त तपाईँ?
म बसुन्धराको।
ए घरै बसुन्धरा हो तपाईँको?
अँ
बाटो चाहिँ छ छन चाहिँ यताबाट, तर मलाई नै अलि थाहा छैन क्या त्यति।
हजुर
बाटो चाहिँ छ छन त,
अँ
मलाई पनि त्यति थाहा छैन।
ए
ऊ यहाँबाट छिर्ने बाटो छ जस्तो लागेको थियो क्या। साँच्ची यताको बाटो बनाइरहेको जस्तो लागेको थियो, के गर्ने होला, छ होला कि छैन होला त?
खै दाइ थाहा छैन मलाई।
ऊ यहाँको सिधा बाटो बनाइरहेको जस्तो लागेको छ क्या मलाई। तपाईँ जानेसम्म चाहिँ खुल्ला छ कि छैन भन्ने कुरा हो। यहाँको दुईतिरको बाटो बनाइरहेको छ क्या, यतापट्टिको नि खोलापट्टि साइडको नि बनाइरहेको छ। बन्द चाहिँ बन्द गरेको छ होइन। बाइक छिर्छ त, बाइक जान्छ त, जाँदैन होला त, कहाँबाट जान्छ त? टेन्सन भयो नि त दिदी। के गर्ने होला त? पेटी पेटी नि नजाने रहेछ, कहाँबाट घुमाउनु त अब?
तपाईँ फेरि हिँडेर जान नि अलिक टाढा छ क्या पाउनु। ल यहाँबाट छिर्ने बाटो देखेँ मैले, अब यहाँबाट छिरौँ न, कहाँ पुगिँदो रहेछ हेरौँ। कता हो यताबाट, कता हो यतातिर जस्तो लाग्यो। हो यतै हो, टन्नै टेन्सन भएको नि। हजुर नरिसाउनु न, यस्तै गर्छ नि यिनीहरू। हजुर भयो, हस् thank you. सुन्नु न, तपाईँको भिडियो आइरहेछ कि रेकर्ड भइरहेछ? हाल्न त मिल्दैन होला है? मिल्छ?
नहाल्नु।
ए हुन्छ हुन्छ हस्। होइन अहिलेको मात्रै हाल्न म, मतलब तपाईँको अहिलेको मात्रै हाल्ने हो, कन्भर्सेसन हाल्दिनँ क्या म।
कस्तो अहिलेको मात्रै भनेको?
उयो यस्तो गरिहाल्छु क्या, मतलब तपाईँ अहिले लजाइरहनु भएको छ नि, त्यो टाइपको मात्रै हाल्छु मैले।
नहालिदिनु है यो त।
होइन होइन त्यस्तो गलतवाला हाल्दैन क्या मैले फेरि। उयो यस्तो खालको हाल्छु क्या, यस्तो खालको, मतलब यति मात्रै क्लिपहरू बनाउँछु क्या।
ए मेकअप गरेको छैन कि मेरो फेस सबै नगर्नु।
म मेकअप गरिदिन्छु नि, म मेकअप गरिदिन्छु नि तपाईँको, यस्तो यस्तो खालको बनाउने हो क्या। फलो गर्नुहुन्छ?
हाम्रो पेट चाहिँ
ए तपाईँहरूको आमामामा डेन्जर रहेछ त हौ। उयो सर्च गर्नु त, हालिदिन्छु ल, राम्रै हुनुहुँदो रहेछ क्या त्यही भएर।
यहाँ छ है
ए हुन्छ हस्, यसो उयसमा हेर्नु न, तपाईँहरूले सर्च गरेर हेर्दा हुन्छ, फलो नगरे नि। अब तपाईँहरू ठुलो क्रिएटरहरू होइन।
लास्टको मात्रै, लास्टको मात्रै।
हजुर अहिले झारेँ नि तपाईँलाई, त्यो मात्रै हाल्छु, अहिलेको मात्रै हाल्छु कि।
अहिलेको कि अघि चढ्ने बेलाको?
अहिलेको चाहिँ रेकर्ड भइरहेछ, राम्रै देखिरह होला हेर्नु त, यता हेर्नु त। ला मैले अहिले भर्खर अन गरेँ हो कि यहाँबाट, बौद्धबाट है।
ए हुन्छ। खै के छ अरे?
लोटे भ्लग छ हेर्नु त,
LOW।
TEY Lotay vlog हो, त्यही हो, हेर्नु ल, राम्रो आउँछ।
मेकअप गरेको छैन कि नहाल्छु।
राम्रो आउँछ हो।
यत्तिकै हिँड्दिनँ क्या,
ए
माथि हो क्या।
हुन्छ, मलाई म्यासेज गर्नु टिकटकमा, तपाईँलाई भिडियो बनाएर पठाउँछु नि म, अनि राम्रो लाग्यो भने हाल्छु। हजुर ए हुन्छ।
फलो गरिरहेको छु ल।
फेसन वेयरबाटै गर्नुभएको?
होइन।
अर्को पर्सनल आइडी? ओके, यहाँ आए त हेर्छु ल। ए यसमा आउँदैन, मेरो अर्को फोनमा आउँछ। ए हुन्छ, हस् हस्, thank you.
है।
के हो जाम त लभली पाराले आएको छ त यार, के हो यस्तो, यो किन हो यस्तो, यो यस्तो नगरौँ न यार गाइज, प्लिज यार, प्लिज गाइज यार, के हो त यार। तपाईँलाई बाटो थाहा छ कि छैन दाइ?
बाटो थाहा छ, थाहा छ।
थाहा छ? मलाई भन्नु ल। मलाई अघि नै तपाईँ हो कि जस्तो डाउट लागेको थियो, फोनै उठाउनु भएन क्या मैले फोन गर्दाखेरि।
हजुर, मेरो मोबाइल ह्याङ छ कि पछि आउँछ कि रिङ।
ए अँ
तपाईँहरूले गरे नि होइन, नउठेपछि तपाईँहरूकोमा त उठेको छैन होइन, कटाइसकेको हुन्छ नि, पछि पो आउँछ कि रिङ।
हजुर हजुर। ए भनेपछि मोबाइल फेर्ने बेला भयो दाइको।
कोही कोही बेला यस्तो हुन्छ क्या, यो 2-4 घन्टा नेट नचलाइकन नेट जोइन गरेपछि फेरि त्यस्तो हो क्या।
ए यस्तो मजा आइसक्यो कि एङ्गो गर्नलाई माटुक्ने अहिलेको दिनमा आएर मासको दाल मलाई जुन मन लाग्यो मैले त्यही लानु पाइरहेको छु क्या। मामभुली मेरो प्रायोरिटी 60 पुगिसक्यो केटाहरू यार, 100 पुरो गरेर राख्छु म, 100 प्रायोरिटी 100 हुन्छ केटाहरू मेरो अब केही दिनमा पक्का हो। अहिले चाहिँ ट्याक्क चार्ज गरेँ मैले एक लट होइन, र 54 किलोमिटर चाहिँ कुदिसकेको छ। र मेरो यहाँनिर अर्को राइड एउटा लागिसकेको छ कोटेश्वरसम्मको, र यो राइड चाहिँ मेरो कतिवटामा जान्छ, 8वटामा जाँदैछ मेरो भर्खर। र टाइमको कुरा गर्नु पर्दाखेरि 12:30 भइसकेको छ। यहाँबाट म प्यासेन्जर लिनको लागि दौडिरहेको अवस्था छु र जस मोबाइल होल्डर हालेपछि चाहिँ सजिलो भइरहेको छ मलाई यो काम गर्नलाई अहिले चाहिँ, नत्र भने मोबाइल हातमा लिएर गरिरहेको थिएँ, फेरि कुन चाहिँले म फेरि नेपाल पुलिस भनेर @नेपाल पुलिस भनेर कुन दिन हालिदिने हो, त्यो डरले पनि मैले चाहिँ हालिसकेँ। र एकचोटि मोबाइल हातमा समातेको भएर चाहिँ नि मैले चिट खाइसकेको छु, र नेक्स्ट टाइम चाहिँ अब खाँदिनँ भनेर होल्डर पनि हालिसकेँ होइन। र मैले चाहिँ यो मोबाइल हातमा समातेको चाहिँ चिट खाइसकेको छु है केटाहरू, नेपाल पुलिसलाई चाहिँ कहिले कसैले पनि मेन्सन नहानौँ है। यहाँबाट अब जब केटाहरू कता हो कता हो मेरो प्यासेन्जर, 6 किलोमिटर 1.76 ए 37 लागेको छ, 1.37। सो मैले चाहिँ यहाँ 11वटा राइड हानिसकेँ, अब 12मा जाँदैछु। र अहिले टाइम भन्नुपर्दाखेरि चाहिँ 2:30 गइसकेको छ। र अर्को पनि एउटा राइड चाहिँ लभली पाराले उठिसकेको छ, 2.5 किलोमिटरको होइन, किनकि गडाङ गुडुङ हान्नु पर्ने हुन्छ क्या, यो ठुलो ठुलो मात्रै खोजेर हानेर नि काम छैन, सानो सानो मात्रै हानेर नि काम छैन, फाइदा छैन होइन। र मिलाएर डाङडुङ डाङडुङ हान्नु पर्ने हुन्छ। र चार्जको कुरा गर्नुपर्दा चाहिँ 46% रहेको छ होइन। मैले अघि सातो बाटोमा चार्ज गरेर लगभग कतिवटा राइड हाने, सातो बाटोमा हुँदा सातवटा राइड थियो भनेदेखि अहिले 11 भनेपछि 4वटा राइड, यसले सुद्धा 5वटा राइड हुन्छ मेरो चाहिँ।
एक चार्जले एक राइड हान्छु अनि म चार्ज गर्नुपर्ने हुन्छ स्कुटरलाई चाहिँ। मेरो ब्लुटुथ पनि टुङ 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 गरिरहेछ, त्यहाँबाट भित्र हो कि हो। अब त धेरै इजी नि। ल बवाल छ भने 390। ए जाम रहेछ भनेको त जाम रहेनछ त यार, कस्तो कालो गाडा देखाइदिएको त यार, अप एन्ड डाउनै कालो देखाइदिरहेको छ म्यापमा त। म्यापमा देखाएको पनि कहिलेकाहीँ मिस्टेक हुँदो रहेछ यार। कता छ त खै मेरो मान्छे? टुडु टुडु तपाईँ हो? ओहो बाटोमै हात देखाउनु भयो तपाईँले। ल बसौँ बसौँ। कताबाट जाने दाइ हामी?
जताबाट गए पनि।
यताबाट यस्तो छिरेर भित्रबाट फुत्त निस्क्यौँ है त। अँ जाने त त्यतैबाट हो। माया भने यस्तै हो, सबलाई चाहियो पैसा। दाइ त सुपरम्यान हो कि हो?
हजुर।
सुपरम्यान हो क्या तपाईँ? ट्याक्क हात देखाउने बित्तिकै रोकेँ त मैले, तपाईँले हात देखाउने बित्तिकै रोकेँ त मैले भनेको।
बुझेन। हजुर। मैले तपाईँलाई चिनेर हो।
ए
म हजुरलाई हेर्दै आइरहेको थिएँ।
ए नम्बर हेरिरहनु भएको थियो क्या आउनेहरूको?
आफ्नो गाडी नम्बर त हेर्नु पऱ्यो।
पऱ्यो पऱ्यो। यताबाट यो सिधै उता सोह्रखुट्टे चोक निस्किने हो क्या दाइ?
क्षेत्रपाटी।
अँ क्षेत्रबाट निस्किने हुन्छ। फेरि एक लट पानी परेर छ नि रोकी पनि सकेको छ होइन। यो एउटा राइड चाहिँ मैले कम्प्लिट गरिसकेको छु होइन। 143 रुपियाँ चाहिँ भएको रहेछ होइन। मैले एकछिन वेटिङ चार्ज वेटिङमा राखेको थिएँ, 38 उठाएको थियो, लगभग 5 रुपियाँ जति चाहिँ बढेर आएछ होइन। र यो दाइ चाहिँ यतै ओर्लेको थियो, रेनकोटहरू यताउता राख्दाखेरि ठ्याक्क लगाएर एकछिन वेटिङमा राख्दै थिएँ, त्यसले गर्दाखेरि अलिकति पैसा चाहिँ उठेछ। अब यो राइडलाई मैले इन्ड त गर्नु पऱ्यो। कहाँ कत्रो घुमाएर देखाइदिरहेको क्या यो, आम्मामा एकान्त कुनाबाट घुमाएर देखाइदिरहेको छ गाइज यार। बाफ्रे बाफ्रे, यत्रो धेरै त घुम्न सकिँदैन। सो त्यसले गर्दाखेरि अलिकति अगाडि जाने, पुलमुनिबाट फनक्क घुमे जस्तो गर्ने, ऊ त्यहाँनिर गएर ट्याक्क लाएर इन्ड गरिदिएपछि त्यही पनि त्यहाँ गर्न नि पर्दैन, यहाँ गर्दा नि हुन्छ। अब मान्छ कि मान्दैन भन्ने कुरा हो होइन। अब यहाँनिर इन्ड गरिदिउँ होइन। ओइ ल ल ल ओइ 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 भाइ ओइ भाइ ओइ भाइ ओइ भाइ ओइ भाइ ओइ भाइ, एकछिन भाइ एकछिन एकछिन, कत्रो पानी परिदिरह यार, भित्र छिर मामबुली कत्रो पानी पऱ्यो यार, मासको त जिस्काइरह्यो क्या हो यार। ल रन माया त पानीले जिस्काइरह्यो यार मलाई, मासको दाल थेत मामबुली पानीले कत्रो पानी परेको हेर न केटा। ल मा भित्र छिर्दै अनि म त यहाँ भित्र कसको हो यो, जस पानी चाहिँ आउँदैन रहेछ, यहीँ बस्ने मजाले। कुन हो दाइ यो?
क्या
कुन स्कुटर हो यो?
यो गोगोरो
गोगोरो हो
यो रेन्टमा मात्रै दिन्छ क्या,
यो? कुनबाट दिएको, कुन कम्पनीबाट?
गोगोरो कम्पनीबाट गोगोरोले दिन्छ रेन्टमा।
गोगोरो हो र? हो र?
धेरै महँगो हुन्छ
कति कति किलोमिटर दिन्छ यसको?
रेन्ट।
अँ
यसको ब्याट्री स्टेसनमा सिस्टम छ।
ब्याट्री स्टेसन त हो कि एउटा ब्याट्री हुन्छ कि दुईवटा हुन्छ यसमा?
एउटा ब्याट्री चाहिँ 40 देखि 50 मात्रै।
खै एकचोटि हेरौँ न। मलाई यसको रिभ्यू हाल्न मन लागिरहेको थियो क्या।
यो तपाईँको गर्नुहुन्छ र
यसको ब्याट्री हालौँ न, मेरो त यो पर्सनल हो।
यो चाहिँ राम्रो।
अँ ब्याट्री हेरौँ न एकचोटि यसको।
ए ब्याट्री
यो भर्खर लिएर हिँड्नु भयो क्या तपाईँले?
अझै
आजै? कत्रो हुन्छ? एउटा मात्रै छ त?
एउटा यसमा एउटै हुन्छ। यो चेन्ज गर्नुपर्छ क्या घटेपछि।
ए चार्ज गर्नु नि मिल्छ यसबाट मोबाइल?
के थाहा के हो,
के हो थाहा छैन, आफ्नै स्कुटर थाहा छैन है।
मेरो फोन अफ हुन लाग्यो। आजै लिएको क्या।
त्यही त मलाई यो स्कुटर यसो हेर्नु मन लागिरहेको थियो। यहाँ देखाउँछ ब्याट्री। अहिले कति किलोमिटर गुडाउनु भयो तपाईँले? 155 किलोमिटर गुड्यो हो यो?
भोलि पनि बेलुकातिर अलिअलि चलायो क्या,
ए
रातिमा अलि 6-7 टिप माऱ्यो, 6 चाहिँ रातिमा।
अनि यो
के दर्ता
एकचोटि यसो हेर्छु ल कस्तो हुँदो रहेछ।
त्यो फोन निकाल्नु
पर्दैन पर्दैन, स्कुटरै त्यहाँ छ यार, किन डराउँछ तिमी?
होइन, चार्ज थिएन क्या फोन।
यो कसरी अन हुन्छ त? यो कसरी अन हुन्छ त?
क्या यो ब्रेक दबाउन र यो गो दबाउन
अँ ए कुन मोडमा छ यो?
यस्तै हुन्छ अब, एउटै मोड हो।
एउटै मोड हो?
मात्रै एक्सिलेटर, त्यो एक्सिलेटरले चढ्ने जाउने
दबाउने अनि जाने हो।
पावर छ।
एकचोटि कुदाउँ म, एक राउन्ड हानौँ यहीँनिर। पानी परिरहेको छ होइन, यहीँ घुमाउँछु यहीँ। ओइ मासको खै त पावर। ओए लभली हुँदो रहेछ नि त। कुद्न चाहिँ कुद्दो रहेछ, पिकअप चाहिँ रहेन रहेछ क्या फेरि यसको। सही हो। पानी पर्न लागिरहेको छ, मैले यतिकै कुदाइदिएँ मात्रै है यो ब्रदरको यार। यो गोगोरो नयाँ बोकेर आएको रहेछ, तर बस्न चाहिँ कम्फोर्टेबल हुँदो रहेछ, बस्न चलाउनु चाहिँ होइन। छैन पिकअप चाहिँ खासै त्यति छैन होइन सोचेको जति। फेरि मान्छेले आवाजै नहुँदो रहेछ यार।
यसमा आवाज आउँछ, यसमा पनि आउँदैन मलाई।
आवाज आउँछ क्या त्यसमा?
कति किलोमिटर चल्छ त्यो? एक बार एउटा चार्जमा कति किलोमिटर चल्छ त्यो?
यो 80-90 जान्छ, 80-90 जान्छ।
कति?
तिमीले कति किलोमिटरमा चार्ज गरे?
मेरो त त्यो चेन्ज गरिहाल्छु पेट्रोल पम्पमा, टोटल 45वटा ब्याट्री स्टेसन छ यसको।
ए त्यही त, त्यो त हो कि कति कति किलोमिटरमा चेन्ज गरेको?
40-40।
40-40मै एउटा ब्याट्रीले 40 किलोमिटर मात्रै। उयो लगाउने,
हेलमेट
यो लगाएन भने त चिट काटिदिन्छ नि फेरि।
1% चार्ज मात्रै छ मेरो फोन।
ए तिमीले अरू बेला नि लिएर हिँड्छौ। यो कति रुपियाँ लिन्छ यसको दिनको? दिनको कति रुपियाँ लिन्छ?
यसको किलोमिटरले हुन्छ के, किलोमिटरमा एक किलोमिटर त 6.5 दिन्छ।
6 रुपियाँ लिन्छ उनीहरूले? कम्पनीले लिने, कम्पनीले लिने।
गोगोरो कम्पनीले नक्सा छ।
ए ल ल ल, दामी रहेछ रहन चाहिँ, तर पावर चाहिँ त्यति चित्त बुझेन, पावर त्यति चित्त बुझेन। एक ब्याट्रीले जम्मा 40 किलोमिटर भनेपछि त काम लाग्यो नि दाइ। 40 भनेपछि उस्तै बटारेर हिँड्यो भने त 30 पनि दिँदैन होला यसले एउटा ब्याट्रीले भनेपछि। गोगोरो भन्दा चाहिँ यही नै बेटर देखियो।
टोकन यो बलियो, टोकन यो बलियो।
हजुर अँ त्यो त खै चलाउनलाई चाहिँ मजा चाहिँ मजा हुँदो रहेछ, पावर चाहिँ रहेनछ क्या। गोगोरोको कति लिन्छ अरे? 1 किलोमिटरको 6.5 भनेपछि हामीले लगभग लगभग दिनभरिमा 37 टिप हान्नको लागि लगभग 230 किलोमिटर हिसाब गरौँ है त, इन्टु 6.5। ए भाइ दिनको 1495 रुपियाँ दिनुपर्छ। आमामा 1495 यो अलग। अब यसमा अर्को प्लस अब कति हो, ब्याट्री चेन्ज गरिरहनु पर्यो होइन। 130 किलोमिटर कुद्नको लागि हामीलाई डिभाइड बाई कतिचोटि चाहिँ ब्याट्री चेन्ज गर्नुपर्छ होला त? छचोटि, छचोटि भनौँ या सातैचोटि भनौँ ल, सातचोटि भनौँ पऱ्यो होइन। सातचोटि ब्याट्री चेन्ज गर्दाखेरि 230 किलोमिटर सातचोटि ब्याट्री चेन्ज गर्दाखेरि कुद्छ भनेपछि हामीले दिनु पर्यो टोटल कम्पनीलाई 6.5 रुपियाँले भनेपछि 1495, त्यसको 1495 रुपियाँ त्यसको दिनु पर्यो। अब ब्याट्री दिनभरि चार्ज गरेको त्यही मतलब ब्याट्री 7वटासम्म दिनको फेर्न पर्ने भएपछि त कति जान्छ हौ पैसा त? अभि 1800 2000 जस्तो चाहिँ गोगोरो लियो भने रेन्टमा काम गर्नको लागि चाहिँ त्यति चाहिँ लाग्दो रहेछ जस्तो मलाई चाहिँ लाग्यो है। त्यो ब्रोसँग खासै टाइम रहेनछ, त्यसले गर्दाखेरि मैले खासै उ पनि गरेन, आज मात्रै लिएर हिँडेको रहेछ सोल्टीले होइन। त्यसले गर्दाखेरि चाहिँ मैले खासै त्यति कुराहरू सोध्न पनि पाइनँ, उसको एक्सपिरियन्स नै केही छैन। अनि त्यसले गर्दाखेरि होइन अलिक गाह्रो चाहिँ परि नै हाल्छ होइन। एक्सपिरियन्स नभएपछि 8 किलोमिटरको 185 यो त राम्रो हो पैसा यार। उठेगा त चलेगा, उठिसक्यो लभली लभली पारामा उठिसक्यो। अब 112 किलोमिटर कुदिसक्यो 0 रुपियाँमा। र अब त्यसमा चाहिँ मैले सुने अनुसार चाहिँ मन्थली हुन्छ या विकली नै पैसा पे गर्नु पर्दो रहेछ क्या गोगोरोको चाहिँ। मैले सुने अनुसार चाहिँ अब ग्यारोको बाँकी छ, सबैजनाले ग्यारो ग्यारो भन्दै हुनुहुन्छ होइन। गोगोरोको चाहिँ मलाई खासै त्यति उ चाहिँ ठिक लागेन, तर चलाउन चाहिँ कम्फर्टेबल रहेछ रहन चाहिँ अलिअलि होइन। तर हामी त आवाज सुनेर हिँडिरहेको बानी, त्यो आवाज नहुँदा त कस्तो कस्तो हुँदो रहेछ क्या।
इभी हो भाइ, इभी हो,
हजुर होइन इलेक्ट्रिक हो दिदी।
इलेक्ट्रिसिटी होइन?
हजुर हजुर
त्यही त इभी भनेको इलेक्ट्रिसिटी हो।
ए हो र दिदी, होइन होला। इभी भनेको के हो खासमा?
के हो
इभी भनेको के हो? इलेक्ट्रिसिटी बाइक हो?
इभी भनेको? तिम्रो गाडीहरूमा इभी लेख्छ नि त, इलेक्ट्रिसिटी बाइकलाई, कारलाई, त्यही भएर मैले इभी भनेको के।
ए हो र, इलेक्ट्रिक भेहिकल होला दिदी है।
इलेक्ट्रिक भेहिकल हो।
हजुर हजुर ल बस्नु बस्नु छ नि दिदी।
बस, त्यो झुन्ड्याउनु ठाउँ छैन है अगाडि।
ए यहाँ त म यत्रो बोरा त झुन्डाइदिन्छु। ल बस्नु आउनु। ओहो चन्न अलि असिलो हुँदैछ। भयो भयो है।
अझ त्यो त पानी आउनुभन्दा अगाडि कुद्नुपर्छ।
अँ पानी आएपछि त फेरि तपाईँ यहीँ बस्नुहुन्छ है? पानी आएपछि तपाईँ यहीँ बस्नुहुन्छ है?
तिमी मात्र हो यस्तो टाइममा यस्तो ठाउँमा आइदिएको। ए मान्छे त कहाँ कहाँ पुगिरहेको हुन्छन्, लोकेसनै नथाहा पाइकन तिमी ठ्याक्क आइदियौ।
हजुर हजुर। ए मैले यो नयाँ होल्डर हालेको नि त दिदी, अनि त्यही भएर
ए नत्र भयो भने मान्छे लोकेसनै पुग्दैन।
हो र। दिदीको घर कस्तो कुनामा रहेछ, म त त्यहाँनिरबाट बाटै छैन, अब कहाँ जाने होला भनेर सोचिरहेको। त्यहाँ पुग्दा पुग्दै ठ्याक्कै लोकेसनमा पुगेँ।
म त यो भाइले मलाई कहाँबाट बोलाएर छ, पक्कै यो लोकेसनमा आएको छैन। अनि मलाई त्यहाँ बाहिर निस्केर यता आऊ उता आऊ यता आऊ, फेरि यो मेरो माइत हो के
अनि गेटको फोटो देखाएको, त्यस्तो कालो गेटको फोटो तपाईँले अनि नपत्याउनु भएको? गेटको फोटो आएन तपाईँकोमा?
कहाँ?
त्यो मोबाइलमा गेटको फोटो आएन?
अँ
ल हेत्तेरिका, मैले गेटको फोटो पठाइदिएको थिएँ, अब यहाँनिर तनाव हुने भयो।
अँ ए
हेर्नु त दिदी, पछाडिबाटै जानुपर्ने रहेछ, खत्तम भयो नि हेर्नु त।
अँ पछाडिबाटै हामी ऊबाटै खोले खोला निस्केर गएको भए हामी पुगिसक्यौँ अहिले।
अँ भनेको खत्तम भयो नि त दिदी, के हो नि त अब?
अहिले जाम हुन्छ नि त, यता जाम हुन्छ भाइ, जाम जाम जाम, ब्रेड जाम,
बटर जाम
बटर जाम सब हुन्छ।
हो र? तर दिदी बटर जाम चाहिँ फर्स्ट टाइम सुने मैले।
ल जाम आइसक्यो अब।
म अर्को बाटो लैजान्छु ल तपाईँलाई, जानुहुन्छ?
जाम सेफली, कसैलाई ओभरटेक नगरिकन आफू पनि सुरक्षित, अरूलाई पनि सुरक्षित गरेर है।
यताबाट त जान सकिन्न। हो दिदी, हो दिदी। धन्न पानी पनि एकछिन पऱ्यो रोकिहाल्यो है दिदी।
त्यही हतारले के अब फेरि ठुलो पानी पऱ्यो भने त कसरी जाने, फेरि कस्तो महँगो आइरहेको हुन्छ नि त्यो पानी परेको बेला त महँगो त ठिकै छ, पानीमा निथ्रुक्क भएर जानुपर्छ,
हजुर हजुर। अँ महँगो महँगो पनि उता त्यस्तै, आफू भिजाइ पनि त्यस्तै, गाह्रो छ दिदी।
महँगो त दिनु परिहाल्यो त्यत्रो। त्यस्तै। गाह्रो, चलाउने मान्छेलाई पनि गाह्रो छ नि भाइ।
अँ तर दिदी धेरै आत्तिनु हुँदो रहेछ है पछाडि।
हो।
हो त्यस्तो गऱ्यो भने राइडर आफै तर्सिन्छ नि दिदी।
ए के को नि, मलाई लडाइदिएको छ दुई तिनजनाले, अनि आत्तिनु परेन, दुई तिनजनाले लडाइसकेको छ नि, अनि आत्तिएको नि।
हो र, तर्सिन्छन् क्या। अँ तर्सिन्छन् क्या, मै दुईचोटि तर्सेँ अहिले।
अहिले त कारमा त ठ्याक्कै उ नै भइरहेको थियो नि त,
अँ सरी दिदी।
त्यतिखेर त भइ नै रहेको थियो कि होइन भन त।
अँ हो।
एकचोटि चाहिँ म आत्तिएँ नै होइन, किनभने मलाई दुई तिनजनाले लडाइदिएको छ कि, त्यही भएर आत्तिएको, नत्र त किन आत्तिन्थेँ।
अँ हो।
खै भाइ किताब।
ल भाइ तिम्रो बललाई त मेरो स्कुटरले हानिसक्यो।
हस्, thank you.
हस् दिदी। सो यो राइड चाहिँ मेरो कम्प्लिट भइसक्यो होइन, 17वटा राइड कम्प्लिट भयो। 17मा 2000 कलेक्सन, लगभग लगभग 10वटा राइड अझै बाँकी छ। भनेपछि 10वटामा मैले 100 100को राइड हाने पनि आज 4000को टार्गेटलाई चाहिँ मलाई कसैले रोक्न सक्दैन। 600 रुपियाँ बोनस आइसकेको छ, प्लस 200 रुपियाँ चाहिँ मैले बिहान इनड्राइभमा पनि हानेको थिएँ। भनेपछि लगभग लगभग कति भयो त, 22 22 6 28 भइसकेको छ। अब 1200 चाहियो मलाई 10 टिपमा, भनेपछि त लभली हो नि यार। मैले अस्ति 37 टिपमा हानेको पैसा त अहिले 22 टिपमा 27 टिपमा हानिदिइसक्यो। सही हो सही हो। अब यतापट्टि हेरौँ, यतापट्टि हेरौँ, यतापट्टि देखाएको छैन यतापट्टि। सो यहाँनिर अब यस्तै नै हो। कति राइड बाँकी रह्यो? 8 राइड बाँकी छ मेरो चाहिँ। अब 19 राइड चाहिँ भइसकेको रहेछ। यो एउटा चाहिँ भएन है केटाहरू यार, यो एउटा चाहिँ भएन होइन। पिक आवरमा अब यतापट्टिको चाहिँ ग्लिच हानिदिएको छ क्या मामुली। यो अब जस्तै यहाँनिर 3 मिनट भनेर देखाइरहेको छ, यो 2 मिनट 2 मिनट 3 मिनट होइन, यिनीहरू देखाइरहेको छ। यिनीहरू कुनै पनि राइड उठ्दैन, ग्लिच भइरहेछ क्या यो पुरै। यो यस्तो पिक आवरमा क्या ठ्याक्क 7 बजेको टाइममा अब यहाँ पिक आवरमा यतापट्टि ग्लिच, यतापट्टिको अन हुन्छ बेला बेलामा। यताको अन गरेँ है, ल हेरौँ है, पहिला यतापट्टिको बच्चा हेरौँ है। यतापट्टिबाट चाहिँ उठाउनु मिल्छ मैले होइन, तर त्यतापट्टिबाट चाहिँ उठाउनु मिल्दैन क्या। अब यस्तो रातो रातोबाट त कसरी जानु हौ, सिधै दिइरहेको छ कहाँ भन्दाखेरि कपन। अब अघि दिनभरि बढाएको प्रायोरिटी अब यसले गाँड हान्नेवाला छ। Okay 9 kilometre, this is not good bro यार। यो दिदीको भिडियोमा हामी आयो भने पुलिस केस हालिदिनुपर्छ है। यो दिदीको भिडियोमा हामी आयो भने पुलिस केस हालिदिनुपर्छ है। ए भगवान्, के गर्ने होला?
के ठिक छ, के टिकटक छ तपाईँको? टिकटक के छ इन्स्टा युट्युब?
कसको? मेरो लोटे भ्लग्स हो।
लोटे भ्लग।
हजुर भयो, हस् भएको भए आयो, तर आउन चाहिँ आएन। आयो आयो, ए 100 नै हालिदिएको। सो मेरो चाहिँ 20 रुपियाँ टिप्स पाइसकेको छु होइन। कति राइड बाँकी छ भन्दाखेरि लगभग अब राइड भनेको चाहिँ 21 राइड कम्प्लिट भयो। अब 6वटा राइड चाहिँ बाँकी छ मेरो होइन। लभली खालको छ, म आँखा नहेरिकन हानिदिन्छु। उठ उठ भाइ उठ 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 उठ्यो उठ्यो। आयो लास्ट टाइममा यत्तिको टिपहरू उठ्यो भने चाहिँ लभली मजा आउँछ है फेरि। मासको त एकचोटि फोन चाहिँ हानौँ यार, फेरि जाँदा जाँदै क्यान्सल हानिदिन्छ यार। ओए ओए ओए, हेलो हजुर, ज्ञान मण्डला भनेको म यता एक्जिटपट्टि आइसकेँ नि त। यो हिमालयनको, यो तपाईँले राख्नु भएको यो हिमालयन जावा छ नि, हो म यसको यो ठ्याक्कै एक्जिटपट्टि चाहिँ आइसकेँ क्या। कतापट्टि हो त्यो ज्ञान मार्ग भनेको? एक्जिटपट्टि, एक्जिट गेटमा। ल ल ल, तपाईँ हो बुद्धनगर जानुपर्ने तपाईँ हो? ए म यता बोलाएर तपाईँ हो बुद्धनगर जानुपर्ने? थाहा भइदिएर याङ्गो। हजुर हजुर, बुद्धनगर होइन?
हजुर, टर्न गर्नुहुन्छ।
त्यही त, बस्नु। कस्तो फोन नउठाइदिनु भएको त यार,
ए, थाहा नै भएन सर, उसमा
है टेन्सन भएर मलाई यहाँ। कता यतापट्टि होइन?
सिधै अगाडि।
8 किलोमिटर, 907 किलोमिटर। वाइट के हो यस्तो, कुन खालको राइड लाग्यो यो? यसमा हालिदिनु। ल बस्नु भयो, समातेर बस्नु है, मैले गोली हान्नेवाला छु। आई
म त कहाँ दाइ लोकेसनमा उता देखाइरहेको थिएँ कि, त्यसैले व्हाइट रुम यही व्हाइट रुम भनेको।
ए यो हो सेतो कोठा, सेतो कोठा भएको भएर व्हाइट रुम भयो।
अँ, यही हो। अँ, यही हो दाइ, वाइट रुम। अँ, व्हाइट रुममा होइन, व्हाइट रुमको वल्लो घरमा, त्यो सेकेन्ड घरमा।
ए च्याप्पो समाउनु ल, अलिअलि बास्ना आइरहेको तपाईँको मुखबाट।
अँ दाइ, त्यसो
केटाहरू मिलेर घपघप खाइदियो क्या हो।
झ्याप भएको हो कि दाइ, त्यसै केटाहरूसँग केटाहरू बोलाइरहन् कि त्यहाँ,
ए
त्यसैले।
बस्ने चाहिँ कहाँ उता हो?
हजुर,
बस्ने चाहिँ उता शान्तिनगर?
बस्ने त यहीँ हो दाइ, उता गएर हो, त्यसपछि यहाँ आउँछु अझ।
ए रातारात हिँडे हिँडे गर्ने हो।
अँ, रातारात यहीँ दाइ, त्यहाँ बसिने हुन्छ, तर मलाई त्यस्तो मन लाग्दैन कि आफ्नै रुममा बस्न मन लाग्छ, त्यसैले म यहाँ।
ए अनि यतै खानु भयो, उता त बेहोस होला नि फेरि।
हजुर,
यतै अलिअलि खानु भएको रहेछ, उता पुग्दा त बेहोस होला नि त फेरि।
मैले दाइ उता कम खाएँ होला, मैले त धेरै खाएको छु कि अहिले, त्यसैले हो।
ए
उता कम खाएँ होला, उता गएर उहाँ पो हान्छु कि, त्यहाँ गएर केटाहरू लिएर आएको छन्, त्यसैले।
ए हो र, त्यस्तो पो, त्यस्तो नभन न यार, म रेकर्ड गरिरहेको छु। के हो त्यो पो भने?
हजुर नै खानुहुन्छ दाइ? हजुर नै खानुहुन्छ?
म खाँदैन नि यार त्यस्तो केही पनि खाँदैन।
ए
म रक्सी, चुरोट, पान, पराग, गुटखा केही पनि खाँदैन।
ए, के होइन त्यस्तो एडिक्टेड?
दही, दुध, घिउ, मही त्यो मात्रै खान्छु मैले।
ए, बास्ना आइरहेको छ कि दाइ, दारुको बास्ना आइरह।
दारुको बास्ना भन्दा नि अब मैले भन्नलाई चाहिँ बास्ना भने तर अर्कै होइन, अब खाएको चिजलाई त नराम्रो भन्न मिलेन नि त, आफ्नो रमाइलोको लागि खाएको चिज होइन।
ए ए अँ,
मेरो एउटा बाँकी छ सर।
ए, हजुरको एउटा छ त?
अँ यहाँ हाम्रो केटाहरू लाइनमा छन् क्या सबैजना, कलमा बोलिरहेको हुन्छन्, स्ट्यान्ड बाई छन् क्या सबै, फेरि काम गरिरहेको छ यहाँ 10-12 जना बोलिरहेको छ सँगै।
अँ, ए ए
नाइट काम गर्न रिक्स हुन्छ नि त, मामफुली कसैले निहुँ खोज्न थाल्यो, कसैले के गर्न थाल्यो भने कुदिहाल्छ क्या केटाहरू।
अँ अँ,
स्ट्यान्ड बाई राख्नु पऱ्यो नि, राति काम गर्न त डर पो हुन्छ त हौ।
ए,
अरू बेला त्यस्तै हो, रातिलाई त
कसैले खाते परा देखाइहाल्छ कि यस्तो टाइम।
त्यस्तो टाइममा चाहिँ अनि मामफुली आफूलाई पऱ्यो नि अरूलाई पऱ्यो नि कुदिहाल्ने हो क्या फेरि गुटुङटुङ।
अँ, रातिको टाइममा कसैले। अँ।
लास्ट राइड चाहिँ मेरो बानेश्वरबाट किर्तिपुर नजिकैको लागिसकेको छ होइन, र यो राइड छोडेर चाहिँ नि अब म सिधै जान्छु घरतिर है। यहाँनिर फेरि रोक्न पर्ने अवस्था आइसकेको छ। खुल्यो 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 खुल्यो, भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो, शङ्खमूलतिर जाने बाटोको भर्ना खुल्यो। को हो उहाँहरू? तपाईँहरू हो? को जाने हो? तपाईँहरू चाहिँ हो? ए अलि उल्टो पऱ्यो कि हो? ल हुनु। ए किर्तिपुर होइन? सो फाइनली राइड चाहिँ कम्प्लिट भइसकेको छ र मैले चाहिँ बिहान भनेको थिएँ 4000 चाहिँ टच गर्छु भनेर, र मैले चाहिँ ठ्याक्कै 4000 चाहिँ टच भइसकेको छ। मतलब 897 रुपियाँ चाहिँ बोनस आएको छ मेरो, र 3000 रुपियाँ चाहिँ क्यास कलेक्सन भएको छ, र इनड्राइभमा लगभग 200 रुपियाँ जति चाहिँ हानेको छु होइन। र टोटल भन्नुपर्दाखेरि चाहिँ लगभग 4100 रुपियाँ चाहिँ भएको रहेछ। 4100मा 200-300 जति चाहिँ खाजा खर्च र खाना खर्च गरेर कटायो भनेदेखि लगभग ल 400 नै कटाइदिउँ होइन, कति बाँकी रह्यो? 3700 रुपियाँ चाहिँ आजको मेरो चोखो इन्कम भइसकेको छ होइन। र टोटल किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 194 किलोमिटर चाहिँ कुदिसकेको छ मेरो स्कुटर होइन। र मेरो चाहिँ राइड यहाँनिर सकिसकेको छ र सबैलाई टाटा बाई बाई भन्दै मेरो चाहिँ राइडलाई म यहीँसम्म समाप्त गर्छु होइन। र फेरि फेरि पनि भेटौँला, मेरो नयाँ नयाँ भ्लगहरू हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला भन्दै म चाहिँ रुमतिर लागेँ। टाइम भन्नुपर्दाखेरि 11:30 भइसकेको छ होइन। So guys tata bye bye.